आजसम्म चाहिँ कुनै पार्टीमा बसेर काम गर्ने मान्छे म होइन, हो कि यो उमेर भयो। तर अहिले यो चाहिँ धरान का पूर्व मेयर साहब हुनुहुन्छ नि, मेयर साहब हुनुहुन्छ नि चाहिँ मान्य अहिले त हुनु मान्य हर्क साम्पाङ, उहाँ चाहिँ उहाँको विचार सुन्दा, उहाँको काम व्यवहार हेर्दा, उहाँको सरलता हेर्दा होइन, अहिले सबै कुरा हेर्दा चाहिँ देशप्रतिको माया होइन, जनताप्रति गरिब दुखीप्रतिको उहाँको विचार, यी सबै कुरा हेर्दा चाहिँ त्यता पो लागौँ के भन्दैछु म त।
सार्वजनिक जग्गामा 9 तले, 8 तले र 10 तले घरहरू बनाएर बस भन्ने खालको शिक्षा गएको हुँदाखेरि यसरी यो बनाउनु एकदमै अनुचित छ। राज्यको कानुन विपरीत छ। राज्यलाई चाहिँ नि एकजना युवाले चाहिँ नि दसौँ लाख 3 करोड नेपालीहरूलाई चाहिँ नि एकदमै क्षति हुने काम गर्नुभएको छ। उहाँले चाहिँ यस्तो काम गर्नु हुँदैन। उस्तै पर्ने हो भने नेपाल सरकारले यस्ता व्यक्तित्वहरूमाथि कारवाहीको प्रक्रियाहरू अगाडि बढाउनुपर्छ।
होइन, डोजर चलाएर मात्र हुन्न, समातेर जेलै हाल्नुपर्छ भन्ने कुरो हो तपाईँको?
हो, सही कुरा हो, जेल हाल्नुपर्छ त। आज मैले सार्वजनिक जग्गामा अब म गएर घर बनाउने हो, म घर बनाउँछु ल, मेरो पनि आँट हिम्मत छ, मलाई म टुँडिखेलमै बनाउँछु ल, मसँग हिम्मत छ, किन मलाई गोली हान्न पाउँदैन होला नि त, होइन?
कहाँ टुडी खेलमै बनाउने हो?
ल मलाई के गर्ने त्यसो गर्दाखेरि, कारवाही गर्ने कि नगर्ने? त्यसो हुँदाखेरि यस्ता व्यक्तिहरूले चाहिँ तत्कालै कानुनको दायरामा ल्याउनुपर्छ,
होइन, डोजर त धमाधम हानिदियो त चाहिँ
हान्नुपर्छ, अब हान्नुपर्छ, भत्काउने हो, फाल्ने हो। यसरी देशको चाहिँ सम्पत्ति 3 करोड नेपाली जनताको चाहिँ सार्वजनिक सम्पत्तिमाथि केही व्यक्तित्वहरूले चाहिँ यसरी चलखेल गरेर राजनीतिक छत्र छायामा बसेर यसरी चाहिँ दबाब के अरे देशको सम्पत्तिहरू चाहिँ अतिक्रमण गर्छ भने यस्ता व्यक्तित्वहरूलाई तत्कालै कारवाही गर्नुपर्छ, डोजर चलाउनुपर्छ।
होइन, बालेनले ठिक गरे हो?
एकदमै सही काम गर्नुभएको छ उहाँले, लाइट सलाम छ उहाँलाई चाहिँ मेरो तर्फबाट एकदमै सलाम छ।
बालेन शाहलाई सलाम छ।
म भोटर फेरि माटोको हो, म माटोको भोटर हो, किनभने साधारण सदस्य हो।
माटोको हो, हर्क साम्पाङको?
उहाँको सुरुवातदेखि नै मैले उहाँलाई चाहिँ नि सहयोग र साथ गर्दै दिँदै आएको छु हरेक क्षेत्रबाट। खुसी लाग्थ्यो उहाँ चाहिँ नि, लाग्छ अहिले पनि लाग्छ, कतिवटा कामहरू राम्रै गरिराख्नु भएको छ, थुप्रै कामहरू राम्रो गर्नु भएको छ। तर अहिलेको अवस्थामा जुन राज्यले सही काम गरेर गएको छ त्यसलाई सही त भन्नु पऱ्यो नि। हर्क साम्पाङले पनि हाम्रो अध्यक्ष भनौँ न, होइन, मेरो अध्यक्ष हो, किन
होइन, तपाईँलाई कारवाही भएन? अस्ति तपाईँको भिडियो पनि भाइरल भयो भन्ने कुरो आयो,
के मलाई कोही सूचनाहरू त आएको छैन, केही पनि आएको छैन।
फोन फान केही आएको छैन। अब फेरि उहाँले फुत त
तर आएछ भने पनि म कारवाही गरे पनि कारवाही भोग्न तयारी छु।
होइन, स्ट्याटस चाहिँ नि लेखेर तपाईँलाई कारवाही होला नि त, पार्टीबाट लात हानेर निकाल्ला नि त।
केही फरक पर्दैन। के लात हान्छ मलाई? के लात हान्ने क्षमता छ, हिम्मत छ लात हान्नलाई? सत्य कुरा मैले बोलिराखेको ठाउँमा मलाई लात हान्ने हिम्मत छ कसैको?
होइन, तपाईँले त अध्यक्षको खैरो खन्नुभयो,
तपाईँ त्यो कमेन्ट हेर्नुहोस्, त्यहाँ चाहिँ बिसौँ हजार व्यक्तिले चाहिँ मेरो कमेन्टमा चाहिँ त्यहाँ के अरे एकदमै पोजिटिभ उहरू राख्नु भएको छ।
होइन, श्रम संस्कृति पार्टीको बदनाम गराउनु भयो, अध्यक्षको खैरो खन्नुभयो भन्ने कुरो छ नि त।
सत्य काम गरेको ठाउँमा सत्य बोल्छु र असत्य काम गरेको ठाउँमा असत्य बोल्छु, होइन? त्यसमा चाहिँ नि खैरो र उसको कुरा हुँदैन। यस्तै कुराले गर्दाखेरि पहिला पहिलाको नेताहरूले हौसेर चाहिँ नि उसले के अरे रातोलाई रातै भन्, कालोलाई कालै भन्, के अरे कालोलाई रातो भन् भन्दाखेरि कालोलाई रातो भन्दाखेरि यस्तो भएको हो पहिला पनि। अहिले हामीले चाहिँ नि हामी नेपाली जनता, हामी सही छौँ, हामी सत्य कुरामा अगाडि बढेको छौँ भने हामीले चाहिँ नि आफ्नो अध्यक्ष भनेर बसिराख्नु हुँदैन। हामीले चाहिँ नि उहाँले गरेको गल्ती र कमी कमजोरीहरूलाई खबरदारी गर्नै पर्छ। यो मेरो उहाँलाई खबरदारी हो।
होइन, तपाईँकै पार्टीको नेता भनेर पनि आरोप लाग्यो इन्द्र चामलिङलाई, जसको घर भत्किरहेको छ अहिले।
हो, उहाँलाई धेरै ठाउँमा भेटेको छु, हाम्रो चिनजान छ, इन्द्र सरसँग राम्रो छ मेरो, हामीसँगै बसेर कतिपय ठाउँमा फोटो खिचेको छौँ, बसेको छौँ, सही कुराहरू गरेको छौँ।
के हो तपाईँको साथी हो? तपाईँले पनि फोटो हाल्नु भएको थियो नि।
हो छ, उहाँ र मेरो फोटो छ सँगै, मैले मेरो स्ट्याटसमा हालेको पनि छु उहाँ र मेरो फोटो अनि उहाँको यो घरको फोटो। तर यो घर पहिल्यैदेखि हामीले वाच गरेको थियौँ, हेर्थ्यौँ, बस्थ्यौँ, खुसी लाग्थ्यो। यत्रो हाम्रै साथीहरूले चाहिँ यत्र यत्र बिल्डिङहरू बनाउनु भएको छ, तर आज यो सरकारी जग्गामा छ भन्ने चाहिँ नि प्रमाणित भएपछि मलाई पनि दुःख लागेको छ। देशको सार्वजनिक सम्पत्तिमाथि यसरी हस्तक्षेप गर्न मिल्दैन। यो चाहिँ नि तत्कालै उहाँले चाहिँ नि कानुनको दायरामा आउनुपर्छ।
होइन, हर्क साम्पाङसँग नाम जोडेर श्रम संस्कृति पार्टीको नेता भनेका छन्, तपाईँको नेता हो इन्द्र चामलिङ?
हो, मेरो नेता भन्दा पनि जति पनि सार्वजनिक के अरे यो श्रम संस्कृति पार्टीभित्रको नेता जस्तै बस्नु भयो होला, खोइ केन्द्रमा त जानु भएको छैन, त्यो मैले त्यति वाच गरेको छुइनँ।
हो र? तर त हर्क साम्पाङले
तर हरेक क्षेत्रमा हरेक ठाउँमा उहाँले पनि साथ सहयोग दिँदै जानुभएको छ।
यो जुन छ नि श्रमदानमा
होइन, साथ सहयोग त दिन पाउँछ, तर हर्क साम्पाङले तपाईँको अध्यक्षले भने हाम्रो पार्टीको कुनै सदस्य होइन उहाँ, भ्रम नसर्नुहोस् भनेर उहाँले त चेतावनी दिनुभएको छ त।
साधारण मै जस्तो साधारण सदस्यता लिनुभएको होला, तर अब उहाँलाई नेता भनेर चाहिँ नि अर्को तरिकाले पनि उहाँलाई चाहिँ नेता भन्ने होला।
कस्तो अर्को तरिकाले भने कस्तो?
उहाँ चाहिँ अब हरेक ठाउँमा पुगेर होइन श्रम संस्कृति पार्टीको श्रमदानको स्थलमा गएर उहाँले श्रमदान गर्ने व्यक्तित्वहरूलाई साथ सहयोग, खाजा पानी इत्यादि हरेक आर्थिक, नैतिक, सामाजिक सहयोग त गर्नु भएको छ है। त्यो हामीले पनि देखेकै कुराहरू हो।
होइन, उहाँ समाजसेवी पनि हो, राम्रो मान्छे पनि हो, धेरैलाई सहयोग पनि गर्नुभएको छ।
समाजसेवी पनि हो है, उहाँ राम्रो मान्छे पनि हो। तर यस्तो नि हजारौँ काममा राम्रोमा केही कामहरू त्रुटिहरू भएको चाहिँ यो देखियो है। त्यसो हुँदाखेरि यो चाहिँ एकदम कानुनी दायराभित्रको अपराधी कार्यहरू जस्तो देखिन्छ क्या।
हजुर,
कानुनभित्रको सार्वजनिक सम्पत्ति अर्बौँ अर्बौँ रुपियाँ चाहिँ को यो सम्पत्तिहरू हो यो, यो देशको राज्यको मुटु हो यो अनामनगर भनेको, यो कुनै गाउँको भिरपाखा होइन।
करोडौँ वर्ष आनाकै
यहाँनिर चाहिँ नि यसरी नै यो के अरे जग्गाहरू सार्वजनिक जग्गाहरूमा व्यक्तिहरूलाई ल्याउँदै राख्ने हो भने त यो राजधानीको के अर्थ रह्यो र? यहाँ त जो पनि आउन सक्छ नि।
होइन। हर्क साम्पाङले
आज हामी 40 लाख, आज हामी 40-50 लाख व्यक्ति नेपाली व्यक्तिहरू बाहिरबाट आएर भाडा तिरेर बसेको छौँ। हामी पनि त उहाँहरू जस्तै त हौँ नि। के हामीलाई पनि यस्तै व्यवस्थापन गरिदिने हो राज्यले? यसरी नै हामीलाई सहुलियत दिने हो? यहाँ टुँडिखेलमा घर बनाएर बसे पनि नकराउने, खोला किनारीको सार्वजनिकहरू जग्गामा पनि राखिदिने, यो भएन नि त। अब एउटा कुरा बालेन सरकारलाई के भनेको छ भने पहिला किन बस्नु दियो र अहिले किन भत्काएको त भन्छ। यो पहिलाकै कमी कमजोरी सुधार्नलाई आजको वैकल्पिक शक्तिहरू आएको हो। यहाँ हर्क साम्पाङ पनि पहिला गरेको गद्दारी, नेताहरूले गरेको गद्दारीलाई नै सुधार्नु आएको हो होइन। चाहिँ तपाईँको यो अहिलेको घन्टी पार्टी होइन, यिनीहरू पनि यसैको लागि आएको हो र यही गद्दारीपन, यो फटा बदमास गरेको पार्टीहरूले चाहिँ नि यसलाई सुधार्नको लागि आउँदाखेरि यो भत्काउनु परेको छ। यसमा चाहिँ नि यो भत्काउँदाखेरि कुनै पनि जनताहरूले दुःख नमाने हुन्छ।
होइन, हर्क साम्पाङले चाहिँ आफ्नो पार्टीको नेतालाई जोगाउनको लागि सुकुम्बासीहरूको पक्षमा बोले भन्ने पनि आरोप लाग्यो हो त। इन्द्र चामलिङलाई जोगाउनको लागि हर्क साम्पाङले बोले हुन्? छातीमा आधारेर भन्नुहोस् तपाईँले आज चाहिँ सत्यको सत्य, दुधको दुध पानीको पानी बताउनुहोस्।
करिब करिब त्यस्तै देखिन्छ हो, करिब करिब त्यस्तै देखिन्छ।
कसरी?
किनभने अब यहाँनिर त बढी प्राय त यस्तै यस्तै व्यक्तित्वहरू त बसेको रहेछ नि। आज त हामीले खोज्दै जाँदा त भेट्यो नि त है। अब पहिला को कसको पार्टीको के भन्ने देखेको थिएन। आज चाहिँ नि यो इन्द्र चामलिङजी चाहिँ नि यत्रो अब 7-8 वटा घर, 8-10 वटा घर सार्वजनिक जग्गामा बनाएर बसेको भन्ने कुराहरू आयो, देखियो पनि होइन। तपाईँहरूकै मिडियाहरूले पठाइरहेको छ अहिले 8-10 वटा घर छ के अरे इन्द्र चामलिङको भनेर।
होइन, उहाँले त मेरो घरमा मेरो नाममा एउटै छैन भन्नुभएको छ उहाँले।
अब नाममा त कहाँ हुन्छ सरकारी जग्गा? सरकारी जग्गामा बनाएको घर कसको चाहिँ नि नाममा हुन्छ र? तर उहाँले चाहिँ भोग चलान गरिराख्नु भएको छ नि त। जसले भोग चलान गर्ने हो त्यो घर उसैको हो क्या, नाममा कसरी आउँछ सरकारी जग्गामा भएको जग्गा?
होइन, भूमाफिया भनेर आरोप लाग्यो उहाँलाई।
के माफिया भन्नुभयो?
भूमाफिया, भूमाफिया,
अब भूमाफिया त हो नि।
भूमाफिया हो इन्द्र चामलिङ?
अब लुटपाट गरेर अर्को सार्वजनिक सम्पत्तिमा घर बनाउने नै भूमाफिया हो नि। यसलाई त अतिक्रमण मात्रै भनिएन, भूमाफियाभित्र पर्यो।
होइन, तपाईँले साथी पनि भन्नुभयो, साथीलाई त जोगाउनु पर्ने हो नि त तपाईँले।
अरे साथी भन्दा मेरो परिवारले, मेरो छोराले गलत गर्यो भने पनि सत्यलाई सत्य बोल्ने व्यक्ति हुँ म।
होइन, बाउले गलत गरेर नछोड्ने कुनै हालतमा, कसम छोड्नुहुन्न, कसम।
एकदम म छोड्दै छोड्दिनँ, छोड्दिनँ म, एकदमै छोड्दिनँ। मेरो कसम भन्छु म, मेरो बाउले पनि गलत गर्यो भने म बाउलाई पनि छोड्दिनँ भने उहाँहरू त मेरो साथी नै हो। साथीले चाहिँ गरेको गल्तीलाई मैले लुकाउने, अनि मेरो बाउले गरेको गल्तीलाई चाहिँ मैले लुकाउने, अनि मेरो विपरीतको व्यक्तित्वहरूले गरेको गल्तीलाई मैले औँल्याउने, म व्यक्ति हो? म होइन नि त त्यस्तो खालको। त्यो कानुनभित्र पर्दैन, धर्मभित्र पनि पर्दैन त्यो। त्यसो हुँदाखेरि सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्नुपर्छ। त्यही व्यक्ति मात्र चाहिँ नि सही बाटोको र निर्णय गर्न सक्ने क्षमता हुन्छ उसँग।
होइन, हर्क साम्पाङलाई खबरदारी गर्ने मान्छे तपाईँ एउटा देखियो अहिले, तर तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको सदस्य नै होइन भनेर पनि आरोप लाग्यो कतिले।
मसँग कार्ड छ नि त, म देखाउँछु नि त, मैले किनेका चाहिँ नि के अरे मैले लिएको सदस्यता कार्डहरू म छ, म देखाउँछु एक दिन, अहिले बोकेको छैन, म कार्ड देखाउँछु।
खै कहाँ छ त कार्ड तपाईँसँग? मजाले देखाउनु।
तर मलाई पार्टीबाट कुनै पनि स्पष्टीकरण, मलाई कुनै पनि दबाब, कुनै फोनहरू केही पनि आएको छैन। त्यसो हुँदाखेरि म चुप लागेर बसिरहेको छु। र म उहाँहरूले निकालिहाल्यो भने त ठिकै छ, होइन भने म यसरी बोल्दै गर्दा पनि यो मेरो खबरदारी हो अध्यक्षज्यूलाई, म पार्टी छोडेर हिँड्दिनँ। म अहिले नै म यसरी बोल्दैमा मैले पार्टी छोड्नुपर्छ, म छोड्छु, म त्यहाँ जान्न, म त्यो पार्टीमा भोट हाल्दिनँ म भन्दिनँ है।
होइन, यहाँ त अरबपति चाहिँ
म त्यसैमै रहिरहन्छु। म पुनः फेरि यो के अरे श्रमदानमा गएर म साथ सहयोग पनि दिन सक्छु, म साथ सहयोग पनि गर्न सक्छु होइन। अहिले पनि म श्रमदानमा पनि जान सक्छु, उहाँहरूको सही कामको सही वकालत पनि गर्न सक्छु। तर यो विषयमा चाहिँ मलाई दुःख लागेको छ।
इन्द्र चामलिङ कस्तो खालको मान्छे हो ठ्याक्कै भन्नुहोस् ल।
इन्द्र चामलिङ त अब अहिलेसम्म त बाहिर त राम्रै लाग्छ,
होइन, उहाँको इतिहास के छ त भन्नुहोस् त।
समाजसेवामा राम्रै गरिराखेको व्यक्तित्वहरू हो। अब उहाँको इतिहास हेर्दा चाहिँ उहाँ एउटा होटल व्यवसायबाट आउनु भएको हो पहिला चाहिँ है, किनभने त्यो उहाँले चाहिँ होटल व्यवसाय नै गर्नुभएको थियो पहिला। अब अहिले पछि पछि के के गर्नुभयो, धेरै पछि भेट भयो, उहाँले चिन्न सक्नु भएन, तर मैले उहाँलाई पहिल्यैदेखि नै चिन्थेँ होला।
कति वर्ष अगाडिको साथी तपाईँको?
56-57 सालदेखि नै उहाँको चाहिँ व्यवसायहरू हामीले चिनजान थियो, थाहा थियो हामीलाई थोरै थोरै।
हजुर।
तर अहिले पछि आएर धेरै वर्षपछि भेट भयो।
होइन, एकदम यत्र आलिसान महलहरू चाहिँ ढाल्या छ बालेनले, के गर्न खोजे हो यो सुकुम्बासी हटाउने भने त्यो हुकुमबासी हान्न थाल्यो त।
सुकुम्बासीभित्र
नेपाल छ नभन्नु ल कसैलाई।
सुकुम्बासीको नाममा हुकुमबासी बसेर के अरे मोज मस्ती गर्न थालेपछि राजधानीमा अब नहाने कसलाई हान्ने त नि? सुकुम्बासी त कति भेटिएला राजधानीमा, के 100 200 सुकुम्बासीहरू भेटिएला राजधानीमा?
सबै हुकुमबासी हुन्।
सबै रहेछ त नि, सबै हुकुमबासी रहेछ त। यो 5 तले 7 तले 4 तले भन्दा घरहरू देखिएकै छैन। मसिनो घरहरू भनेको त थोरै मात्रा मात्रै भेटिन्छ। खालि यहाँ तपाईँ अहिले डोजर चलिरहेछ, ठुला ठुला भल्भोहरू जस्तो यस्ता ठुला ठुला यो के अरे होन्डाईहरू जस्तोले त हान्नलाई गाह्रो परिरहेको छ, यो बुलडोजरलाई गाह्रो परिराखेको छ।
बुलडोजरलाई गाह्रो परेको छ।
यो घर चाहिँ के सुकुम्बासीको घर हो त यो? तपाईँहरू आफै भन्नुहोस् पत्रकार महाशय, तपाईँहरू कसरी यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ? यो सुकुम्बासीहरू हो कि हुकुमबासीहरू हो? यो कसको छत्र छायामा थियो त यस्ता व्यक्तित्वहरू? आज हामी जस्तो निर्दोष निमुखा व्यक्तिहरूले चाहिँ साधारण एउटा गल्ती गर्दा पनि लगेर चाहिँ जेलमा कोच्छ। यिनीहरूलाई चाहिँ यत्रो यत्रो राज्यको सम्पत्ति दोहन गरेर बस्नलाई दिने अधिकार कसले दियो? नेपालको कानुनमा लेखेको छ? कुन कानुनको दायराभित्र पर्छ यो? यसरी सरकारी जग्गामा, सार्वजनिक जग्गामा, देशको 3 करोड नेपालीको सम्पत्तिभित्र चाहिँ यसरी हस्तक्षेप गरेर बस्नु पाउनुपर्छ, यसरी चाहिँ मिचेर बस्न पाउनुपर्छ, दोहन गरेर बस्नु पाउँछ भनेर कुन कानुनमा छ? तपाईँहरू मलाई कानुनको दायराहरू देखाउनुहोस्, दफाहरू देखाउनुहोस्।
होइन, बालेनलाई त गरिब माराको आरोप लाग्यो नि त।
त्यस्तो होइन, देश निर्माण गर्नको लागि भत्काएर मात्रै निर्माण हुन्छ। यो भत्काउनु पर्ने थिएन। पहिलाको शक्तिहरू र पहिलाको चाहिँ राजनीतिका ठुला ठुवालुहरूले चाहिँ यो के अरे आफ्नो भोट ब्याङ्क बनाएर यहाँ चाहिँ राखेर यो गल्ती गरेर उनीहरूले उठाउन नसकेको ठाउँमा आज बालेन शाहले चाहिँ प्रधानमन्त्री बालेन शाहले चाहिँ आज यो काम गर्नुपर्दा, देश विकास गर्नुपर्दा, यो राजधानीमा चाहिँ केही अलिक यो के अरे अब अहिलेको जमाना अनुसारको चाहिँ राजधानी बनाउनु पर्दाखेरि अब यसरी भत्काउनु परेको हो।
भनेपछि विनाश नगरी विकास हुँदैन।
त्यति मात्र होइन, विनाश नगरी कहिले पनि विकास हुँदैन। जापान हेर्नुहोस्, पहिला चाहिँ अहिले के अरे अमेरिकाले चाहिँ एउटा बम हानेपछि ऊ पछि फेरि पुनः शक्तिमा आयो, देश विकासमा आयो। नभए त उसले त संसार सबै यस्तै भद्रगोल गरेर ऊ त तहस नहसमा गइसक्ने थियो, उसलाई त उठ्न दिन थिएन। त्यस्तै हो, विनाश गर्ने अनि विकास गर्ने हो।
भनेपछि बालेन शाहले विकास गर्छन्, ढुक्क भए हुन्छ।
आज यो विनाश भइराखेको छ, यो भौतिक संरचना हो, यो यिनीहरूले गद्दारी गरेको हो, यहाँ विनाश छैन। यिनीहरूले यहाँको जो आफ्नो लगानी पैसाहरू उठाइसकेको छ, उठिसकेको छ यिनीहरूको। अझ यिनीहरूलाई त अब यहाँबाट चाहिँ नि क्षतिपूर्ति चाहिँ राज्यले लिनुपर्छ। राजधानीको ठाउँमा एउटा रुम 5000 6000मा जान्छ, यत्रो कोठारी जत्रो रुमहरू भने यिनीहरू एक तलामा आफू बसेर अरू सबै लगानी उठाइसकेको छ। यहाँ कहाँ विनाश भयो? विनाशै भएको छैन।
अनि गरिब मारा भने त बालेनलाई
गरिब मारा होइन, यो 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 चाहिँ भूमाफियाहरू चाहिँ लाई खेदेको छ, यहाँबाट हटाएको छ। यो सही काम गर्नुभएको छ। तपाईँहरूले देखिराख्नु, यहाँ तपाईँहरू क्यामेरा फर्काउनुहोस्, आम्मा कत्रो कत्रो यो घरहरू बनाएर बसेको, एकदम सही हो यो।
होइन, ठिक गरे हो बालेन शाहले, यो गजब गरे हो।
यहाँ कहीँ गलत छैन है यहाँ।
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ रुवाबासी चलेको छ, के भन्नु छ यो विषयमा?
रुन्छ नि त, रुन्छ नि, गएको आँसुहरू खसाउनु परेन।
हेर्नुहोस् त, बाफ्रे बाफ्रे, बुलडोजरले हानेका छन् सबै, के हो यो?
हो हो, यो गएको आँसु खसाएको हो यो।
अँ
यो कसरी यो गरिब मारा हुन्छ नि यो राजधानीभित्रको कुराहरू।
अँ होइन, बालेनले ठिक गरे हुन् त्यसो भने।
एकदम ठिक गरेको छ, सही गरेको छ। मेरो तर्फबाट उहाँलाई सलाम छ, प्रगति गर्दै जानुहोस्। देशको चाहिँ नि विकासको अहिले नयाँ शक्ति आउनु भएको छ तपाईँ होइन, तपाईँले चाहिँ काम राम्रो गर्दै जानुहोस्। हर्क साम्पाङ पनि आउनुहोस्, जनताको मन जितेर हामी तपाईँकै साथमा छौँ, तपाईँलाई साथ दिन्छौँ।
अँ अँ अँ
म हरेक क्षेत्रबाट तपाईँलाई चाहिँ नेपाली जनता समक्ष आह्वान गरिरहन्छु। हर्क साम्पाङलाई पनि ल्याउनुहोस्, राम्रो काम गर्ने व्यक्तित्वहरू हो हर्क साम्पाङ, उहाँलाई पनि ल्याउनुहोस्।
होइन, हर्क साम्पाङले राजीनामा मागिसके।
नेपाली जनताहरूले माथि ल्याउनुहोस्, अझ मिलेर जानुहोस्। हर्क साम्पाङ, बालेन्द्र शाह होइन, रवि लामिछाने, यो हाम्रो कुलमान घिसिङहरू, उहाँहरू सबै मिलेर आउनुहोस् अझ, र यसरी नै देश विकास गर्दै जानुहोस्।
होइन, हर्क साम्पाङको त राजीनामा, हर्क साम्पाङले त राजीनामा मागे नि त बालेन शाहको।
अब त्यस्तो जे उहाँ अलिक कहिलेकाहीँ धेरै बोलिराख्नुहुन्छ, बोल्दाखेरि बोली चिप्लेको हो के हो त्यो उहाँ आफै जान्नुहुन्छ।
अँ
तर बालेन्द्र शाह जस्तो एउटा चाहिँ अहिलेको जमानाको वैकल्पिक शक्ति र अहिलेको जमानाको चाहिँ एकदमै राम्रो व्यक्ति भएको छ र देश नेपाली जनताले चाहिँ उहाँलाई दुई तिहाई करिब करिब दुई तिहाईको सरकार बनाउन एउटा सहयोग गरेर ल्याउनु भएको छ। त्यस्तो व्यक्तिको अहिले नै राजीनामा माग्नुको कुनै औचित्य रहँदैन।
होइन, उहाँलाई त कतिले पृथ्वीनारायण शाहको अर्को रूप पनि भनेका छन्, हो र?
यो सही कुरा हो। देश निर्माणमा चाहिँ अगाडि बढ्नु भएको छ।
अँ
अब उहाँले चाहिँ अलिकति एउटा काम गर्नु बाँकी छ, राम्रो खालको काम।
के काम बाँकी छ? हो।
यो जति पनि यो भारतले चाहिँ मिचेका जग्गाहरू, भूभागहरू छ, यो बर्डर बर्डर सिमाना सिमानामा राज्यको हाम्रो नेपालको चाहिँ भूभागहरू भारतले मिचिरहेको छ, त्यसको लागि चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ, सिमानामा सेनाहरू खटाउनु पर्ने हुन्छ।
अँ
यो चाहिँ काम गर्न बाँकी छ।
होइन, ओलीले नियुक्त गरेका चाहिँ करिब 2200 चाहिँ राजनीतिक नियुक्तिहरूलाई खारेज गर्ने भनेर हिजो चाहिँ राष्ट्रपतिले सिफारिस पनि गरेको छ, होइन?
सही कुरा हो त, सही कुरा हो।
ठिक गरे हो?
सबै ओली सरकार हुँदाखेरि र अघिल्ला नेताहरू हुँदाखेरि राखेका यी चाहिँ जति राजनीतिक नियुक्तिका व्यक्तिहरूले यिनीहरूले गद्दारी काम गरिरहेको छ।
ओलीलाई थान्को लगाएको हो।
बालेन सरकारले न्यायालय सुधार्नुपर्नेछ। जबसम्म न्यायालय सुध्रिँदैन तबसम्म देश विकास गर्नलाई बालेनलाई अप्ठ्यारो परिरहेको छ, त्यहाँ धक्का दिइरहेको छ।
अँ
उसले राम्रो काम गरेको पनि उहाँलाई चाहिँ न्याय पाउँदैन। त्यसो हुँदाखेरि उहाँले सबभन्दा पहिला चाहिँ न्यायालय सुधार्नु पर्यो, अनि त्यहाँबाट देशको विकासमा लाग्नु पर्यो। 5 वर्षसम्ममा
होइन, गल्ती गर्ने बाउलाई पनि छोड्दैन बालेनले भन्छ नि, यो कुरा सत्य हो?
खोइ छोडेको देखिएन त, छोडेको देखिएन पनि, काम राम्रो त्यो पनि उल्टाइदियो।
अँ सुशीला कार्कीले नियुक्ति गरेका चाहिँ उनै उल्टाइदिए त, अब हेर्नुहोस् त।
त्यसपछि गएर आफ्नै सानो सानो एउटा केस परेको आफ्नै गृहमन्त्री त्यो त हटाइदिएको छ अहिले।
अँ
तपाईँ आफै भन्नुहोस् न, अब राम्रो काम गर्छ कि नराम्रो काम गरिरहेछ भनेर नेपाली जनताले बुझ्ने कुरा हो यो।
हजुर, होइन, आफ्नै गृहमन्त्री हटाइदिए, श्रम मन्त्री हटाइदिए आफ्नो बुढीलाई जागिर खुवाउँदाखेरि।
हो, श्रम मन्त्री हटायो, हो हो, राम्रो काम गर्नु भएको छ।
भनेपछि बालेन शाहले अरूलाई मात्र होइन आफ्नालाई पनि ठोक्छन् पायो भने।
तर एउटा कुरा के छ भने मैले देखेको चाहिँ सुदन गुरुङ जो हुनुहुन्छ भूपू गृहमन्त्री, उहाँले एकदम काम राम्रो गरेर जानुभएको थियो, गरिराख्नु भएको थियो, अझै राम्रो काम गर्थ्यो होला, अलिक एनर्जेटिक पावर भएको व्यक्तित्वहरू हो र उहाँको खासै ठुलो गल्ती पनि देखिएन।
अँ अँ
सानोतिनो जस्तो त्यो गल्ती होइन, त्यो चाहिँ आफू गृहमा आउनुभन्दा अगाडि नै उहाँले चाहिँ अब त्यो एउटा सेयर मार्केटमा लगाउनु भएको पैसा जस्तो बुझ्यो, त्यो पनि त्यो स्रोत खोज्दाखेरि उहाँले चाहिँ नि प्रमाणहरू अगाडि ल्याइराखेको छ भन्ने कुरा पनि सुनिएको छ है।
अँ अँ हो।
त्यो कोहीसँग ऋणहरू गरेर लिएर हालेको त्यस्तो कुरामा, त्यो साधारण कुरामा उहाँलाई चाहिँ नि अहिले ठिकै छ, छानबिनको लागि, छानबिन प्रक्रियाको लागि उहाँलाई चाहिँ नि राख्नुभयो होला होइन थातीमा। तर अब उहाँलाई चाहिँ नि त्यो छिटो छिटो उहाँको चाहिँ नि विचाराधीन मुद्दाहरूलाई चाहिँ तत्कालै निर्णय गरेर उहाँको गल्ती छैन भने पुनः फेरि गृहमन्त्रीमा ल्याउँदा राम्रो हुन्छ।
हेर्नुहोस् त, डोजरले चाहिँ दुई दुईवटा होइन सात सातवटा डोजर लाएर धुलो काटेको छ यत्र यत्र मलहरू, के भन्नुहुन्छ?
यो दोडाले सकेन भने अरू तिनवटा।
होइन, एउटा
यो खुलाइदिनुहोस् न, कसले गरेर नक्सा पास, कसरी नक्सा पास भयो भनिदिनुहोस् न ठ्याक्कै। यो संयन्त्र के हो?
होइन, वडा होइन, वडा र नगरपालिकाले गर्ने तपाईँलाई थाहा छँदैछ अब कसरी गर्यो होइन, नक्सा कसरी पास भयो, कसरी त्यो जग्गाको चाहिँ उनीहरूले के अरे राजस्व लिन्छन् होइन, यी सबै कुराहरू चाहिँ उनीहरूले जान।
यो नक्सा एकैछिन दिदी भनिदिनुहोस् कसरी भयो त? त्यही त टेबल मुनिबाट भयो कि कसो भयो? यसमा पनि के छ भने प्रभाव र यसमा पनि दबाब र प्रभावमा पारियो कि भन्ने छ। अब आशंका भइहाल्छ। हेर्नुहोस्, तपाईँको घर भत्किएको छ, तपाईँ पीडामा हुनुहुन्छ, तर प्रश्न गर्नुपर्छ हामीले, के गर्नु हेर्नु न।
मैले चाहिँ नि होइन दबाब प्रभाव मेरो कारणबाट कोही मेरो प्रभाव पऱ्यो भने त राम्रो पनि हो नि, मलाई ठिकै हुन्छ होइन।
यो बाध्यता हाम्रो नि छ। के त
एकदम नक्सा पास छ होइन, नक्सा पास छ चाहिँ नि अब पूर्जाको आधारमा वडा कार्यालय र नगरपालिकाले गरिदिएको छ, ब्याङ्कले लोन दिएको छ।
इन्द्रजी, आज देशले जान्न खोजेको के यो ब्युरोक्रेसी कसरी चल्दो रहेछ, कर्मचारी तन्त्र कसरी चल्दो रहेछ, स्थानीय तहका नेताहरू कसरी चल्दा रहेछन्, प्रतिनिधिहरू कसरी चल्दा रहेछन्। तपाईँको त्यो नक्सा तपाईँले भन्नुभयो केही यो चाहिँ अनाधिकृत ढङ्गबाट या भनौँ नक्सा विपरीत भयो भनेर भन्दै हुनुहुन्छ, त्यो पास गर्ने मान्छे चाहिँ को थिए, कसरी पास भयो, कुन किसिमले काम हुँदो रहेछ त्यो भनिदिनुहोस्।
अब ब्युरोक्रेसी कुरा चाहिँ उनीहरू आफैले जान्नु, सबै जनताले भोग्ने कुरा हो होइन। अब जहाँसम्म यो चाहिँ नि नक्सा अब प्रमाणको कुराहरू हुन्छ, त्यो प्रमाणको कुराहरूमा चाहिँ कि उनीहरूले जसले दियो पूर्जा, जसले दियो नक्सा, जसले पास गरिदियो, जसले चाहिँ नि एउटा चाहिँ नि यो व्यक्तिको जग्गा हो, सरकारी जग्गा होइन भनेर एउटा सम्मानित अदालतले निर्णय गरिदिएको छ होइन। ब्याङ्कले चाहिँ नि के अरे लोन चाहिँ नि दिएको छ। यी सबै जसले दिएको उनीहरूले नै कि फिर्ता गर्नु पऱ्यो, फिर्ता गर्नु पऱ्यो परेन जस्तो माको त नानी परेन त उसले सही गरिदिएको छ नि।
भनेको वडादेखि तानिनु पर्यो, वडाध्यक्षदेखि तानिनु पर्यो।
मेरो जग्गा बेची थियो भने अथवा मेरो छोरीको जग्गा बेची थियो भने किन दिएको नक्सा के अरे प्रमाणित गरेर पास गरेर अनि किन राजस्व लिन्छन् होइन? अब त मैले भने त के अब किन तपाईँ हामीसँग बस्ने होटल खाने
हजुरको जग्गा नक्सामै भएकै हो त।
खोइ नक्सामा त्यो भनेको छ त त्यहाँ, नक्सामा नभए, नक्सा नभए त वडाले चाहिँ नक्सा पास गरेर दिने थियो होला नि। पूर्जा दिएको छ, के अरे ट्याक्स हामीले के अरे मालपोत तिरेको छौँ, सबै कुरो।
साढे 8.5 तलाकै थियो नक्सा पास, 5 तलाको भन्ने सुन्नमा आएको
होइन 6 तलाको भए यस्तो त कति हुन्छ काठमाडौँ हेर्नुहोस्, दिल्ली बजार त्यो हेर्नुहोस्, कता कता बिल्डिङहरू छ, अरू न्यु रोडतिर हेर्नुहोस्, ती सबै 5 तलेवाला हो।
छ। अनि अलिकति यता सार्वजनिक
तर घर चाहिँ के अरे 12-15 तला भएको छ होइन।
अलिकति यो भर्याङ चाहिँ अलिकति मापदण्ड मिचेर थियो भन्ने कुरो आइरहेको छ भर्याङको भाग।
बिचरा भरे हिँड्नु त पहिलो 4-5 तले घर बनाएपछि होइन, कोठा
सरकारी भर्याङ
नै
र
खडा गरिदिने नि।
त्यो मापदण्ड बिनाएको थियो कि थिएन भन्ने कुरा के सबै।
उफ्रेर जाने भएन भएन। मापदण्डभित्र सबै कुरा म त्यस्तो चाहिँ गैर कानुनी काम गर्ने, मापदण्ड मिच्ने, नियम कानुन मिच्ने, कसैलाई अन्याय गर्ने, कसैलाई रुवाउने मान्छे होइन। म कसैलाई ठग्दैन पनि, सबैलाई मैले सहयोग गरेको छु यो टोल एरियामा होइन। होइन भने त्यो मैले भने नि पुलहरू बनाइदिएको छु समाजको लागि, त्यस्ता पुल न मन्त्रीले बनाएका छ र सरकारले बनाएको। मेरो व्यक्तिगत तर्फबाट यी सबै कुरा गरिदिएको छु नि मैले। त्यसै भए पनि मेरो विचार, मेरो भावना के रहेछ भन्ने कुरा त सबैले बुझ्नुपर्ने हो।
तर पुल बनाएको भरमा छुट चाहिँ हुँदैन होइन। अब तपाईँ नियमसङ्गत हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा प्रधान हो फेरि
भन्नु जहिले पनि नियमसँग त इन्द्र चाम्लिङ के त्यस्तो अन्याय गरेको छैन कसैलाई।
है।
यो धेरैले जान्न खोजेको नि इन्द्रजी, तपाईँ कुनै पार्टी निकट हो त्यस्तो केही छ? धेरैले जान्न खोजिरहेको छ।